फिफा विश्वकप 2026 अन्तर्गत समूह चरणका पहिलो तीन समूहको खेल सकिँदा नकआउट चरणको स्वरूप स्पष्ट हुन थालेको छ। हालसम्म कतै दिग्गज टोलीको दबदबा देखियो भने कतै साना भनिएका टोलीले इतिहास रचे। सुरुवात गरौँ समूह एबाट। आयोजक मेक्सिकोले घरेलु मैदान एजेक्टा स्टेडियमको भरपूर फाइदा उठायो। घरेलु भूमिमा उसले एक गोल पनि नखाई 100% नतिजा निकाल्न सफल रह्यो। मेक्सिकोले दक्षिण अफ्रिकालाई 2-0, दक्षिण कोरियालाई 1-0 र चेक रिपब्लिकलाई 3-0ले हराउँदै 9 अङ्कका साथ समूह विजेता बन्यो। तर यो समूहको सबैभन्दा ठूलो सरप्राइज दक्षिण अफ्रिका बन्यो। अन्तिम खेलमा दक्षिण कोरियालाई 1-0ले स्तब्ध पार्दै बाफाना बाफाना इतिहासमै पहिलो पटक विश्वकपको नकआउट चरणमा पुग्न सफल भयो। स्टार खेलाडी सन ह्युनमिनलाई सुरुवाती सेटमा नराख्ने दक्षिण कोरियाको निर्णय आत्मघाती साबित भयो। अन्तिम खेलमा थापेलो मासेको दक्षिण अफ्रिकाका लागि निर्णायक बने, जसको गोलले कोरियाको नकआउट सपनामा ब्रेक लगाइदियो। त्यस्तै समूह बीमा इतिहास रच्ने टोली बन्यो क्यानाडा। कतारलाई 6-0को फराकिलो अन्तरले हराउँदै क्यानाडाले विश्वकप इतिहासमा आफ्नो पहिलो जित मात्र दर्ता गरेन, जोनाथन डेभिडले घरेलु भूमिमा ह्याट्रिक गर्ने विरलै खेलाडीको सूचीमा नाम दर्ता गराए। यद्यपि समूह विजेता भने स्विजरल्यान्ड बन्यो। ट्याक्टिकल रूपमा निकै अनुशासित देखिएको स्विस टोली क्यानाडालाई 2-1 र बोस्नियालाई 4-1ले हराउँदै 7 अङ्क जोड्यो। बोस्निया एन्ड हर्जगोभिनाले पनि कतारलाई 3-1ले हराउँदै 4 अङ्कका साथ उत्कृष्ट तेस्रो टोलीको रूपमा नकआउटमा स्थान सुरक्षित गर्यो। 2022 विश्वकप आयोजक कतारका लागि भने यो विश्वकप बिर्सन लायक नै रह्यो, जहाँ उनीहरूले -8को गोल अन्तरका साथ बाहिरिन पर्यो। यसपटकको विश्वकपमा सबैभन्दा रोचक समूह बन्यो समूह सी। समूह सीमा 5 पटकको च्याम्पियन ब्राजिल र मोरोक्को बीच शीर्ष स्थानका लागि रोचक भिडन्त देखियो। ब्राजिलले मोरोक्कोसँग 1-1को बराबरीबाट यात्रा सुरु गरे पनि हाइटी र स्कटल्यान्डलाई समान 3-0ले पन्छ्याउँदै गोल अन्तरका आधारमा समूह विजेता बन्यो। भिनिसियस जुनियरले हरेक खेलमा गोल गर्दै आफूलाई गोल्डेन बुटको दौडमा अग्रपन्थीमा उभ्याएका छन्। स्कटल्यान्ड विरुद्धको खेलमा नेमारको मैदानमा पुनरागमनले ब्राजिलियाली समर्थकमा जोस थपेको छ। गत विश्वकपको सेमिफाइनलिस्ट मोरोक्कोले पनि आफ्नो लयलाई निरन्तरता दियो। इस्माइल सैबारीको उत्कृष्ट प्रदर्शनको मद्दतले मोरोक्कोले हाइटीलाई 4-2ले हराउँदै नकआउटमा स्थान बनायो। स्कटल्यान्ड र हाइटी भने समूह चरणबाटै विदा भए। यद्यपि 52 वर्षपछि फर्किएको हाइटीले मोरोक्को विरुद्ध 2 गोल गरेर आफ्नो उपस्थितिको सम्मान त राख्यो। यी तीन समूहको तुलना गर्दा मेक्सिको सबैभन्दा सन्तुलित देखिन्छ। दक्षिण अफ्रिकाको पुनरागमन र क्यानाडाको आक्रमण पनि हेर्न लायक नै रह्यो। प्रतियोगिताको अहिलेसम्मकै ठुलो सरप्राइज नै दक्षिण अफ्रिकाको प्रगति हो। यी सबै टोलीका लागि अबको बाटो अझ कठिन छ। मेक्सिकोले नकआउट चरणमा एजेक्टमै तेस्रो स्थानका टोलीमध्ये एकसँग खेल्नेछ, जुन उनीहरूका लागि एक ठुलो एडभान्टेज पनि हो। त्यस्तै ब्राजिलले समूह एफको उपविजेतासँग ह्युस्टनमा सामना गर्नेछ। आधिकारिक रूपमा मेक्सिको, दक्षिण Africa, Switzerland, Canada, Brazil, Morocco र Bosnia and Herzegovina round of 32मा प्रवेश गरिसकेका छन्। अन्त्यमा विश्वकपले अब वास्तविक दावेदार र कमजोर टोलीलाई छुट्याउन थालिसकेको छ। नकआउट चरणको do or die अवस्थामा यी टोलीहरूको रणनीति कस्तो रहला, त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।